प्रायोरिटी बेस सेड्युलिङ भनेको चाहिँ के भने प्रायोरिटी बेस अनुसारले चाहिँ हामीले गेन चार्ट बनाउनु पर्ने हुन्छ। ल सानो म रिकल गराइदिन्छु तपाईँहरूलाई अस्ति हामीले के के गरेको थियौँ भनेर। अस्ति हामीले फर्स्ट कम फर्स्ट सर्भ भनेर गरेको थियौँ। जो अगाडि आउँछ त्यसलाई हामीले कन्सिडर गरेर बर्स्ट टाइमलाई चाहिँ कन्सिडर गरेर त्यही अनुसारले गेन चार्ट बनाउँछौँ। अनि अर्को नन प्रिमिटिभमा चाहिँ एराइभल टाइम हुन्छ। एराइभल टाइमलाई फर्स्ट हेर्ने अनि त्यही अनुसारले फर्स्ट कम फर्स्ट सर्भ गर्दै जानु पर्यो। अर्को सर्टेस्ट जब फर्स्टमा चाहिँ हामीले के गर्दै थियौँ भने यहाँ चाहिँ जसको जब चाहिँ सबभन्दा सानो छ त्यसलाई चाहिँ अगाडि ल्याएर चाहिँ हामीले टास्क गर्दै जान्छौँ। सिमिलरली नन प्रिमिटिभमा चाहिँ एराइभल टाइम दिएको हुन्छ। एराइभल टाइम दिँदाखेरि चाहिँ एराइभल पहिला टाइम हेर्ने अनि पछि चाहिँ अनि फेरि त्यही अनुसारले कन्सिडर गर्दै बर्स्ट टाइमलाई कन्सिडर गर्दै जानु पर्यो। आज हामी प्रायोरिटी बेस सेड्युलिङ भनेर हेर्छौँ। प्रायोरिटी बेस सेड्युलिङ हामीले गरेको थियौँ कि थिएनौँ है? प्रायोरिटी बेस सेड्युलिङ धेरै सजिलो पनि छ, राम्ररी फोकस गर्नुभयो भने आरामले हामीले गर्न सक्छौँ। अब यहाँ प्रायोरिटी अनुसारले हेर्नु पर्यो। प्रायोरिटी चाहिँ के छ त यहाँ हेर्नु त, प्रोसेस टाइम, बर्स्ट टाइम र प्रायोरिटी बेस छ। प्रोसेस टाइम चाहिँ हामीले 5वटा दिएको छ अनि प्रायोरिटी चाहिँ उसको अर्डरमा उनीहरूले आफ्नो हिसाबले दिएको छ। भने यहाँ सबभन्दा सुरुमा प्रायोरिटी के छ त P4 छ। P4 भन्ने बित्तिकै 1 छ प्रायोरिटी अनि त्यसको बर्स्ट टाइम भनेको चाहिँ 3 छ भनेपछि 0 to 3 लग्नु, 0 to 3। अनि त्यहाँदेखि हामीले अर्को प्रायोरिटी हामीले P1 छ, P1 हामीले लग्यौँ 3 + 6 गरेर। अनि त्यहाँदेखि अर्को हामीले 3 भन्ने छ, 4 छ होइन, 9 + 4 गर्नु पर्यो है। अर्को त्यही अनुसारले हामीले 12 गर्नु पर्यो होइन। अनि त्यहाँदेखि लास्टमा हामीले P3 भन्ने छ, प्रायोरिटी 1 अनि 26। अर्डर ठिक छ हेर्नु त। हेलो, बुझिन्छ यो? बुझिन्छ?
सर अलिक बुझिएन, फेरि भनिदिनु न।
ल म आफै गरिदिन्छु त्यसो भए। अब यहाँ प्रायोरिटी अनुसारले हामीले गेन चार्ट बनाउनु पर्ने हुन्छ। अब यसरी क्वेसन दिएको हुन्छ तपाईँहरूलाई। अब यहाँ प्रायोरिटी बेसमा चाहिँ सबभन्दा अगाडिको कुन प्रोसेस छ त? यहाँ हेर्नु त 1 छ होइन, 1 भनेको P4 राख्नु पर्यो। अनि यहाँ चाहिँ स्टार्टिङ भनिरहेछ है, उसले स्टार्टिङ भनिदिन्छ 0 देखि कहाँसम्म जाने अरे 3 सम्म। अनि त्यहाँदेखि अर्को प्रायोरिटी कुन छ त P1, P1 को प्रायोरिटी कति छ? 6 भनेपछि 6 प्लस 3 9। अनि अर्को प्रायोरिटी कुन छ त? P5। P5 को कति छ burst time? 4। 9 plus 4 13। अनि अर्को हामीसित कुन छ त? P2। P2 को कति छ त? 12। 12 प्लस 13 25। अनि त्यहाँ लास्टमा हामीसित के छ त? P3। P3 भनेपछि कति छ त? 1 भनेपछि 26। बुझ्यो? हेलो, बुझ्यो कि बुझिएन? बुझ्यो?
बुझेँ बुझेँ सर, बुझेँ।
ल त्यसो भए अर्को अब हामीले चाहिँ के निकाल्नुपर्छ भने क्यालकुलेट गर्न वेटिङ टाइम निकाल्नुपर्छ। वेटिङ टाइम P1 को कति छ त? P1 को सबभन्दा अगाडिको लिनुपर्छ है, वेटिङ टाइम सबभन्दा अगाडिको लिने। वेटिङ टाइम P1 को कति छ त? 3 हैन? त्यस्तै गरेर P2 को कति छ वेटिङ टाइम सबभन्दा अगाडिको हैन? 13। त्यस्तै गरेर P4 को अगाडिको 0, P5 को कति छ त? 9 हैन? यसरी वेटिङ टाइम निकाल्न सक्नुहुन्छ? सकिन्छ?
सकिन्छ सर, सकिन्छ।
सकिन्छ मजाले।
मजाले निकाल्न सकिन्छ भने टर्न एराउन्ड टाइम निकाल्नु पर्यो। यो नयाँ है, TU turn around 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 time, turn around time निकाल्नु पर्यो प्रोसेसको। टर्न एराउन्ड टाइम भनेको चाहिँ फर्केर आउनु पर्यो। जस्तै अघि हामीले P1 P2 P3 P4 अनि P5। यसको लागि हामीले वेटिङ टाइम पहिला अगाडिको निकालेको थियौँ नि त हैन? P1 को वेटिङ टाइम 3 थियो अगाडिको, P2 को वेटिङ टाइम 13, P3 को वेटिङ टाइम 25, P4 को 0 अनि P5 को 9। अब वेटिङ टाइम भनेको चाहिँ तपाईँले ब्रस टाइमसित जोडिदिने है। ब्रस टाइम थियो 6 प्लस 12 प्लस 1 प्लस 3 अनि प्लस 4। यसले गर्दाखेरि चाहिँ तपाईँले टर्न एराउन्ड टाइम चाहिँ यसले दिन्छ। बुझ्यो यो? बुझ्यो हजुर? बुझ्यो?
बुझ्यो सर, बुझ्यो बुझ्यो।
अब एभरेज वेटिङ टाइम आरामले निकाल्न सक्नुहुन्छ तपाईँहरूले। Average waiting time, average turn around time, average waiting time पनि निकाल्न सक्नुहुन्छ तपाईँहरूले। टर्न एराउन्ड टाइम हामीले डाइरेक्ट क्यालकुलेट गर्दा भइहाल्यो होइन? सबैलाई जोडिदिने अनि डिभाइडेड बाई 5 गरिदिने, कति हुन्छ है? क्यालकुलेट गर्नु त कति हुन्छ एभरेज टर्न एराउन्ड टाइम? यो क्यालकुलेट गर्नु छिटो।
15.2 millisecond। ल गुड, भेरी गुड। र यही अनुसारले हामी एउटा अझै प्रब्लम गर्छौँ। यसमा चाहिँ नन प्रिमिटिभ टाइपको प्रब्लम गर्नु पर्यो। नन प्रिमिटिभ टाइपमा चाहिँ हामीलाई एराइभल टाइम दिएको हुन्छ।
सर, अघि सोल्युसन गरेको हामीले प्रिमिटिभ टाइप हो?
हजुर।
अहिले भर्खर सोल्युसन गरेको प्रिमिटिभ टाइप हो?
हजुर।
Primitive type.
हजुर, प्रिमिस।
ए ओके, अब चाहिँ नन प्रिमिटिभ।
हजुर, यहाँ यस्तो खालको हुन्छ। नन प्रिमिटिभ भनेको चाहिँ एराइभल टाइम दिएको हुन्छ यसरी। अब यहाँ आरामले हामीले गर्न सक्छौँ यो पनि, तर यहाँ चाहिँ अलिकति चेन्जेस के हुन्छ भने तपाईँले एराइभल टाइम चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। यसमा एराइभल टाइम कन्सिडर गरेर मात्रै हामीले एचिभ गर्न सक्छौँ, नभए सक्दैनौँ।
ए, नन प्रिमिटिभ
हजुर, अब यहाँ नन प्रिमिटिभमा चाहिँ हामीले एराइभल टाइम दिएको हुन्छ, प्रिमिटिभ। अब यसमा चाहिँ कसरी गर्ने त? यसमा हामीले यसमा फोकस चाहिँ एराइभल टाइमतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ, अनि मात्रै हामीले गर्न सक्छौँ। अब यहाँ राम्ररी अब्जर्भ गर्नुभयो भने चाहिँ हाम्रो एराइभल टाइम त हेर्नु पर्यो। अस्ति अघि चाहिँ हामीले के गर्थ्यौँ भने प्रायोरिटी मात्रै हामीले चेक गर्थ्यौँ यसरी, जो अगाडि थियो त्यही नै लिन्थ्यौँ। तर यहाँ चाहिँ के छ भने एराइभल टाइम पनि तपाईँलाई कन्सिडर गर्नुपर्ने हुन्छ नन प्रिमिटिभ टाइपमा चाहिँ। अब यो एराइभल टाइम चाहिँ पहिला हेर्ने अनि प्रायोरिटी पनि हेर्ने, अनि मात्रै काम गर्न पाइन्छ, नभए हुँदैन। अब यसमा राम्ररी हामीले अब्जर्भ गर्यो भने त हामीलाई थाहा छ गेन चार्टमा जहिले पनि जिरोदेखि सुरु गर्नु पर्यो। जिरो कुन छ त? चाहे प्रायोरिटी होस् कि हो नहोस्, जिरो एराइभल चाहिँ को हो त आउने? आउने भनेको P1 हो, किनकि यो नै सुरुमा आउनु पर्यो। P1 गर्ने, P1ले कति बर्स्ट टाइम लिएको छ? 4। कम्प्लिसन टाइम कति छ त? 4। अब त्यहाँदेखि चाहिँ बल्ल अब प्रायोरिटीतिर जाने। प्रायोरिटीतिर जाँदाखेरि राम्ररी अब्जर्भ गर्नुभयो भने चाहिँ दुईटा 1 1 दिएको छ, हाइएस्ट प्रायोरिटी दुईटा दिएको छ, P4 र P5। अब P4 र P5 दिएको छ भने पनि हामीले के गर्नु पर्यो त? यता एराइभल टाइम चाहिँ को पहिला आउने त अगाडि? यहाँ राम्ररी अब्जर्भ गर्नुभयो भने P3 चाहिँ P4 चाहिँ अगाडि आउने रहेछ है। P4 लिने, P4 चाहिँ कति छ त? बर्स्ट टाइम 5 भनेको चाहिँ 5 + 4 9। अनि त्यहाँदेखि फेरि हाइएस्ट प्रायोरिटी कसको छ त? फेरि 1 छ यहीँ, भनेपछि P5 consider गर्नु पर्यो। P5 को बर्स्ट टाइम कति छ त? 2, 9 10 11। अनि त्यहाँदेखि अर्को हामीसित हाइएस्ट प्रायोरिटी कसको छ? यसको सकिसकेको छ भनेपछि P3, P3 को बर्स्ट टाइम कति छ? 1 भनेपछि 12। अनि लास्टमा उब्रेको हामीसित P2, P2 को बर्स्ट टाइम कति छ? 3। सकिन्छ गर्न? सकिन्छ? अब हामी एउटा प्रोसेस PID हेर्छौँ।
अनि कम्प्लिसन टाइम, वेटिङ टाइम हेर्छौँ, टर्न एराउन्ड टाइम हेर्छौँ। र कम्प्लिसन टाइम हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। कम्प्लिसन टाइम भनेको चाहिँ के हो भने सबभन्दा सकिने टाइमलाई चाहिँ हामीले P1 चाहिँ कहिले सकिन्छ त? P1 राम्ररी अब्जर्भ गर्नुभयो भने कहिले सकिँदैछ त? 4मा देखिँदैछ हैन? P2 कहिले सकिँदैछ त? P2 हेर्नु त 15मा छ। P3 कहिले सकिँदैछ त? P2 भनेको 15मा, अनि P3
P3 भनेको 12,
12मा,
P4 भनेको 9 अनि P5 भनेको 11।
11मा। अब वेटिङ टाइम भनेको त हामीलाई थाहा छ सबभन्दा अगाडिको लिने हो है। तर नन प्रिमिटिभमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने माइनस गर्नुपर्ने हुन्छ है। यता 1 2 ब्रस टाइमसित अघि हामीले अगाडि गरेको थियौँ होइन, हिजो अस्ति नै गरेको थियौँ क्लासमा। यसमा चाहिँ नन प्रिमिटिभमा चाहिँ एराइभल टाइमलाई चाहिँ हामीले कन्सिडर गरेर माइनस गर्नुपर्ने हुन्छ, किनकि कतिखेर पुगेको छ त्यो चाहिँ थाहा हुनु पर्यो। तर वेटिङ टाइम हामीले कमनली अघि गरे जस्तो पहिले सुरुमा चाहिँ हामीले सबभन्दा स्टार्टिङ टाइम लिनुपर्ने हुन्छ। P1को सबभन्दा स्टार्टिङ टाइम चाहिँ कतिखेर त जिरोमा माइनस, यसमा चाहिँ माइनस गर्नुपर्छ है वेटिङ टाइम निकाल्न एराइभल टाइमसित। अनि P2को एराइभल टाइम चाहिँ 12 माइनस, त्यस्तै गरी P3को एराइभल टाइम 11,
11, 11 minus
P4को 4
minus
अनि P5को 9, 9 माइनस।
P5को 9 minus.
अब यो चाहिँ एराइभल टाइमसित चाहिँ माइनस गरिदिनुपर्छ है। एराइभल टाइम हामीसित सजिलो छ, 0, P2को 1, 2 अनि 3 अनि 4। यो क्यालकुलेट गरेर तपाईँहरूले वेटिङ टाइम आइहाल्छ। यो सबै टाइपको नन प्रिमिटिभमा एराइभल टाइम यसरी नै निकाल्ने हो। यहाँ हामीले आरामले गर्न सक्छौँ। 0, 11 अनि 11 माइनस 2 भनेको 9 अनि 1 अनि 5 होला, 5। अब टर्न एराउन्ड टाइम भनेको अघि भर्खरै हामीले निकालेको थियौँ। वेटिङ टाइम जे छ त्यही लिने हो पहिला। वेटिङ टाइम हामीसित के छ त 0, 11, 9, 1 अनि 5। अनि त्यहाँदेखि चाहिँ के गर्नु पर्यो, टर्न एराउन्ड टाइमलाई चाहिँ हामीले कोसित भने नि ब्रस टाइमसित, यहाँ चाहिँ ब्रस टाइमसित प्लस गरिदिनुपर्छ। ब्रस टाइम भनेको P1को 4, 4, 3 अनि 1, 3 4को 5 अनि त्यहाँदेखि P5को 2। यहाँ 4, 11, 3 भनेको 14, 10 अनि 6 अनि त्यहाँदेखि 5, 6, 7। यसरी हामीले निकाल्न सक्छौँ। अब एभरेज वेटिङ टाइम हामीले आरामले क्यालकुलेट गर्न सक्नुहुन्छ है। यहाँ एभरेज वेटिङ टाइम क्यालकुलेट गर्नु होला। एभरेज वेटिङ टाइम कति आउन सक्छ यहाँ क्यालकुलेट गर्नु त। अनि एभरेज टर्न एराउन्ड टाइम पनि क्यालकुलेट गर्नु त कति आउला, कति आउँछ एकचोटि ट्राई गर्नु त।
सर, यो एभरेज वेटिङ टाइममा चाहिँ वेटिङ टाइमलाई चाहिँ प्लस गरेर अनि डिभाइडेड बाई गर्नु पऱ्यो है?
हजुर, waiting time divided by 5 अनि टर्न एराउन्ड टाइमलाई पनि त्यसरी नै सबै एड गर्नु अनि डिभाइड गर्नु। कति आउँछ भने नि 11, 12, 11, 9 भनेको 20, 21, 26, 26 भनेको 5.2।
5.2।
अनि यतातिर हेर्नु त 10, 14 भने 24, 28, 28 भने 14, 6, 20, 30, 37, 38, 39, 40, 41, 41, 41 divided 5 भनेको 8.2
2।
आयो।
4 4 18, 10 28, 28 28 24।
आयो।
आयो सर, आयो।
अब एउटा हामीसित राउन्ड रबिन भन्ने छ। राउन्ड रबिनले चाहिँ के गर्छ भने तपाईँलाई एउटा क्वान्टम टाइम भन्ने वर्डलाई चाहिँ याद गर्नु पर्यो। क्वान्टम भनेको चाहिँ कति लिमिटेसन चाहिँ राख्ने उसको, कम्प्लेक्स मेकानिजम भन्छ क्वान्टम। खास गरी क्वान्टम भनेको कम्प्लेक्स सल्युसनलाई सल्भ गर्ने। तर यहाँ चाहिँ के बुझ्नु भने क्वान्टम भनेको चाहिँ लिमिट, कति लिमिट चाहिँ म एक्जिक्युट गर्न सक्छु, म त्यति मात्रै गर्न सक्छु, त्योभन्दा बढी एक्सिड गर्न सक्दिनँ भन्न खोजेको।
सर, यो हाम्रो म्याथमेटिकल सोलुसन्स अब कति छ सर? क्रिस्पिआरडी चाहिँ थ्योरिटिकल्ली कहिले कहिले सर?
थ्योरिटिकली त अब सकिन आँट्यो त, 5 नम्बर पेज पुगिगयो, यो लास्ट एउटा बाँकी छ, यो एउटा मात्रै बाँकी छ
ए ओके,
है, सकिन आँट्यो। यो मोस्ट इम्पोर्टेन्ट यो हो, थ्योरी यसमा कमै आउँछ, यो यसको प्रब्लम मात्रै आउँछ क्या, प्रायः दुईवटा प्रब्लम आउँछ यो च्याप्टरमा चाहिँ। अर्को राउन्ड रबिन भन्ने छ। राउन्ड रबिन भनेको चाहिँ क्वान्टम टाइम हो। क्वान्टम टाइममा चाहिँ लिमिटेसन भन्छ, 5 मिली सेकेन्ड भन्छ। जस्तै एउटा हामी कन्सिडर गरौँ, अब यहाँ चाहिँ हामीले राउन्ड रबिनमा चाहिँ के भन्छ भने तपाईँलाई चाहिँ कति चाहिँ कम चाहिँ उयो लिमिट गरेर चाहिँ एक्सिड गर्ने भन्ने कुराहरू आउँछ। यहाँ कसरी गर्ने भने धेरै सजिलो छ। एउटा जस्तै एउटा एज्युम गरौँ, हामीसित एउटा लिमिट दिएको छ अरे 2 भनेर, तर प्रोसेस चाहिँ कति छ अरे, जस्तै 10 भनेर दिएको छ अरे, P1 10 भनेर दिएको छ अरे, P2 5 भनेर दिएको छ अरे, तर क्वान्टम टाइम चाहिँ हामीसित कति छ, 2 मात्रै छ। भनेपछि तपाईँले भागा गर्नु पर्यो कि काट्दै जानु पर्यो। जस्तै मानिलिउँ एज्युम गरौँ हामीसित P1 छ अरे, P1 चाहिँ आयो अरे भने P1ले चाहिँ कति एक्जिक्युट गर्न पायो त, 2 सम्म मात्रै गर्न पायो, उब्रेको कति भयो त 8। त्यस्तै अर्डरमै जाने हो। जस्तै P2 आउँछ, फेरि P1 एकैचोटि एक्जिक्युट गर्न पाउँदैन, P2ले पनि 2 मात्रै एक्जिक्युट गर्न पाउँछ, भनेपछि उब्रेको कति आयो त 3। सेम त्यस्तै गरेर हामीले यहाँ कति भयो त 4। P1 आउने भयो, फेरि P1 आउँदाखेरि फेरि कति आउने भयो त 2 मात्रै आउने भयो, अरू त आउँदैन, भने 6। भनेपछि यहाँ 2 मात्रै दियो भने कति भयो त 4 5 6। सेम त्यस्तै गरेर फेरि यहाँ 2 मात्रै एक्जिक्युट गर्ने भयो, 1 रिमेनिङ हुने भयो, भने P2 चाहिँ कति हुने भयो त 6 7 8। फेरि
सर, यो क्वान्टम टाइम is 5 ms भनेको छ, तर हामीले त्यो जिरोबाट सुरु गरिरहेछौँ।
क्वान्टम टाइम भनेको लिमिट हो क्या,
ए ओके।
लिमिट जस्तै यहाँ मैले 2 भनेर कन्सिडर गरेको छु नि है, सेम अब त्यस्तै गरेर अब हामीले यस्तो गर्दै गर्दै चाहिँ सबै चाहिँ काट्नु पर्यो। बुझ्नुभयो के आइडिया बुझ्नुभयो यसको?
अलिअलि बुझियो सर, अब अलिक मजाले पो बुझ्नुपर्ने भयो त यो।
हो, धेरै सजिलो छ त। तपाईँले के बुझ्नु पर्यो भने नि, जस्तै हामीसित 20 दिएको छ अरे, कुनै पनि प्रोसेस 20 दिएको छ अरे, भने तपाईँले कति लिमिटेसन दिएको छ त 5 मात्र, भनेपछि यसलाई 5ले कति हुन्छ त, 5ले भागा गर्नुभयो भने कति भयो 5 4 जा 20, भनेपछि यहाँ कतिवटा प्रोसेस हुने भयो त होइन, 4 खेप चल्ने भयो। P1 P1 P2 A P1 P1, अनि यो कति भयो 0 देखि 6 भने त 5 मात्रै छ, 5। अब फेरि यहाँ कति आउने भयो 10, यहाँ कति आउने भयो 15, यहाँ कति आउने भयो 20। बुझ्नुभयो यो?
बुझ्यो बुझ्यो सर।
बुझ्यो? ल अब प्रब्लमतिर जाउँ है। ल अब यहाँ जाउँ त, हामीसित लिमिटेसन कति छ 5 भए 0 देखि सुरु गरेँ P1, यो त प्रिमिटिभ टाइप हो, P1 हो, P1 30 छ, भनेपछि हामी त 5 मात्रै एक्जिक्युट गर्न सक्छौँ।
P1 ले कति एक्जिक्युट गर्न सक्छ? ओन्ली 5। म यहाँ मुनि बनाउँछु ल। अब 0 देखि यहाँ P1 आउने भयो, P1 ले कति एक्जिक्युट गर्ने भयो? 5 मात्रै एक्जिक्युट गर्ने भयो भने उब्रिएको कति भयो त यहाँ? 25 हैन। फेरि P2 आउने भयो, P2 ले कति एक्जिक्युट गर्छ? 5 मात्रै गर्छ भनेपछि यहाँ कति आयो? 10। उब्रिएको कति भयो त? 1। फेरि P3 आउने भयो, P3 ले कति गर्छ त? 5 मात्रै एक्जिक्युट गर्छ भने यहाँ 15, अनि यहाँ उब्रिएको कति भयो त? 3। फेरि P1 आउने भयो, P1 ले कति एक्जिक्युट गर्ने भयो? 5 मात्रै एक्जिक्युट गर्ने भयो भने यहाँ 20, यहाँ पनि 20। फेरि हामीसित P2 आउने भयो, P2 ले कति गर्ने भयो त? 1 मात्र गर्ने भयो भनेपछि आरामले गर्न सक्छ 21। फेरि P3 आउने भयो, P3 ले 3 गर्न सक्छ भनेपछि 21, 22, 23, 24, 24। फेरि P1 आउने भयो, P1 ले कति एक्जिक्युट गर्न सक्छ? 5 मात्रै गर्न सक्छ, उब्रेको 15 भनेपछि यहाँ कति हुने भयो? 24, 29, 29। फेरि P1 मात्रै आउने भयो भनेपछि 10, 10 भने यहाँ 5 भनेपछि कति आउने भयो? 29, 34, 34। फेरि 5 मात्रै आउने भयो, 34 प्लस 5, 34, 35, 36, 39, 39। लास्टमा कति आयो त? P1 भने 5 आउने भयो भने 39, 39, 44, 44 हो। भयो, बुझ्नुभयो? हजुर के भन्दै हुनुहुन्थ्यो? बुझ्नुभयो? अब यो सबै यो रङ छ कि राइट छ भनेर थाहा पाउन सक्नुहुन्छ। यसमा राउन्ड रबिनमा धेरै सजिलो छ। तपाईँले यो सबै टोटल गर्नु पर्यो, 30 प्लस 6 प्लस 8 गर्नु त यहाँ 44 आउँछ कि आउँदैन एकचोटि हेर्नु त, 44 आउनु पर्यो
आउँछ सर।
हो। 30 भनेपछि यो चाहिँ चेक गर्ने भेरिफाई गर्ने चाहिँ राउन्ड रबिनमा मात्रै छ है। ल अब हामीले अरू टेबलहरू बनाऊँ यदि यो बुझियो भने। यसमा फेरि अलिकति चेन्जेस छ, थोरै यसमा चेन्जेस छ वेटिङ टाइम र यो टर्न एराउन्ड टाइमको लागि। अब यसमा चाहिँ के बुझिन्छ भने तपाईँले चाहिँ कहाँ अन्तिमसम्म चाहिँ कहाँ जाँदा रहेछ भने चाहिँ यसको कन्टिन्युस फ्लो पनि छ नि त। अनि यो कन्टिन्युस फ्लोको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यो वेटिङ टाइम चाहिँ पुरै अन्तिमसम्म लगिदिनु पर्ने हुन्छ क्या। यसमा अलिकति फरक छ है वेटिङ टाइम निकाल्नको लागि चाहिँ। तर जुन अगाडिको कन्सेप्टहरू छ तिनीहरूलाई नै लिएर नै जानुपर्छ, अनि मात्रै हामीले सक्छौँ। अब यहाँ वेटिङ टाइम निकाल्ने तरिका हेर्नु है, राम्ररी अब्जर्भ गर्नु होला।
अब P1 को चाहिँ हामीलाई थाहा छँदैछ, वेटिङ टाइम भनेको त अगाडिको हो नि त होइन। P1 अगाडि के छ त? 0। P2 को अगाडि के छ? यहाँ हेर्नु त 5। P3 को अगाडिको के छ? 10। यो त हाम्रो जहिले गरिराखेको कुराहरू हो। अब त्यहाँदेखि चाहिँ हामीले यहाँ चाहिँ अलिकति चेन्जेस छ, खास गरी P1 राम्ररी अब्जर्भ गर्नुभयो भने यहाँ हेर्नु त P1 यहाँ पनि छ, यहाँ पनि छ, अनि यहाँदेखि कन्टिन्युस फ्लो छ भने वेटिङ टाइम त यहाँ पनि होला, यहाँ पनि अकर होला। भनेपछि हामीले के गर्नुपर्छ भने यहाँ एड गर्नुपर्ने हुन्छ waiting time. Waiting time add गर्नको लागि चाहिँ P1 को अर्को भेटेको चाहिँ कहाँ छ त? यहाँ हेर्नु त 5 देखि P1 यहाँ छ, सिधै अगाडि P2 P3 फेरि P1 छ। P1 को अगाडिको लिने हो है, अघि गरे जस्तो अगाडिको 15 लिने हो, अनि माइनस, अनि जुन P1 P सबभन्दा सुरुको थियो 0 to 5 होइन, कम्प्लिसन टाइम अफ अगाडिको चाहिँ 5 छ नि त, हो त्यसलाई 5लाई चाहिँ कन्सिडर गर्नुपर्छ। यसरी गर्दै फ्लोमा जानुपर्ने हुन्छ। कहाँ कहाँ छ त P1, त्यो चाहिँ तपाईँले हेर्नु पर्यो। भने फेरि अझै कहाँ छ त? यहाँ राम्ररी हेर्नु, फेरि हामी यता जान्छौँ, यहाँ राम्ररी हेर्नु त, यी भेट्यो भने अघि हामीले 15 अगाडिको लियौँ भने फेरि यहाँ 24 अगाडिको लिनु पर्यो। 24 ब्राकेटमा हाल्नु होला 24 माइनस, अब अगाडिको हामीले 24 लियौँ भने P1 फेरि सबभन्दा अगाडिको आएको अन्तिमको सकिन आँटेको चाहिँ कुन थियो त? हेर्नु त 20, अघि 5 लिए जस्तो यहाँ पनि के गर्नु पर्यो 20, यहाँसम्म चाहिँ जानु पर्यो है। अनि यहाँदेखि कन्टिन्युसै हामीले 24 देखि त कन्टिन्युस छ, यसलाई हामी वेटिङ लिँदैनौँ, यस्तोलाई कन्सिडर गर्दैनौँ। कन्टिन्युस सिक्वेन्समा बिचमा यदि भएको भए चाहिँ फेरि लिनु पर्थ्यो, बिचमा छैन। सेम त्यस्तै गरेर P2 को हेरौँ, राम्ररी अब्जर्भ गर्नु है, एकैछिन अब्जर्भ गरिहाल्नु। फेरि P2 को हेरौँ त, P2 को अरू कहाँ छ त? P2 यहाँ छ, फेरि सेकेन्डमा छ, फेरि बिस्तारै P3 P1 P2 यहाँ भनेपछि P2 सबभन्दा अगाडि के छ? 20, अघि गरे जस्तो अगाडिको लिने माइनस अनि पछाडिको होइन, सबभन्दा अगाडि जाने फेरि, अनि सबभन्दा अन्तिममा के सकाएको छ त? P2 ले कति कहिले सकाएको छ त? 10मा। त्यस्तै गरेर अरू कहीँ छ त P2? कहीँ छैन, भनेपछि हामीले छोडिदिनु पर्यो, वेटिङ टाइम यति मात्रै हुने भयो। त्यस्तै गरेर P3 को हेर्नु त, P3 को कहाँ छ त? हामीले अगाडि 10 लेखिसक्यौँ, फेरि P3 जाउँ, P1 P2 P3 21मा रहेछ, 21 को अगाडि लियौँ माइनस अनि पछाडिवाला P3 को 15 है, अरू कहीँ पनि छैन P3। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। जस्तै 14 यहाँ क्यालकुलेट गर्नु होला, 15 र यहाँ 16, र एभरेज तपाईँहरूले निकाल्न सक्नुहुन्छ AVG waiting time सबै जोडेर गर्नु होला 15 मिली सेकेन्ड, यसरी निकाल्न सक्नुहुन्छ डिभाइडेड बाई 3 गरेर। सकिन्छ? सकिन्छ यो?
सकिन्छ सर।
टर्न एराउन्ड टाइम हेरौँ। टर्न एराउन्ड टाइम भनेको त हामीले अन्तिमको हेर्नु पर्यो होइन। टर्न एराउन्ड टाइम भनेको के अरे waiting time plus burst time गरिदिनु पर्यो। अघि गरे जस्तो वेटिङ टाइम के छ त? P1 को 14 15, P2 को P3 को 16। अब ब्रस टाइमसित फर्किने टाइमलाई जोडिदिनु, 36 अनि त्यहाँदेखि 8, यहाँ 44 21 24। टर्न एराउन्ड टाइम निकाल्नु यसरी हामीले क्यालकुलेट गर्न सक्नुहुन्छ डिभाइडेड बाई 3 गरेर। भयो, गर्न सक्नुहुन्छ? सकिन्छ?
सकिन्छ, सकिन्छ।
ल, धेरै सजिलो छ, यसलाई राम्ररी प्र्याक्टिस गर्नु है। यही चाहिँ राउन्ड रबिन प्रायः जस्तो सोधिराखेको हुन्छ। ल, एउटा टास्क गर्नु त, एउटा यो क्वेसन स्क्रिनसट लिनु होला। लिनुभयो? 5 4 2 1, अनि एराइभल टाइम दिएको छ, अनि पिआइडी निकाल्नु होला। पिआइडी दिएर क्वान्टम टाइम चाहिँ 2 मिली सेकेन्ड, यो गर्नु होला है।
सर, यो नन प्रिमिटिभमा चाहिँ नि सुरुमा आएको अराइभल टाइम जिरो मात्रै हेरिन्छ हो?
हजुर। हजुर, एराइभल टाइमलाई हेरेर अनि पछि चाहिँ बर्स्ट टाइम हेर्दै जानु पर्यो।
सुरुमा चाहिँ जिरोको लिने, अनि त्यसपछि चाहिँ बर्स्ट टाइम जुन आएको छ त्यसकै लिने हो?
यस एराइभल टाइमलाई चाहिँ पहिला कन्सिडर गर्ने, अनि बर्स्ट टाइमले चाहिँ कहिले सकाउँदैछ त्योतिर हेर्दै जानु पर्यो। जस्तै हामीले चाहिँ यहाँ के दिएको छ भने एराइभल टाइम कन्फ्युजन बनाउँछ। एराइभल टाइम हेर्नु त 0 छ भने P1 आउनु परिगयो, तर आउँदाखेरि पनि कति छ त 2 मात्रै लिनु भनेको छ, सबै लिन भनेको छैन होइन। उब्रेको कति भयो त 3 भयो कि भएन भने हामीले P1 लियौँ। फेरि एराइभल टाइम चाहिँ के दिएको छ त यहाँ चाहिँ राउन्ड रबिनमा चाहिँ एराइभल टाइम चाहिँ लिनुपर्ने, हामीले कुन लिनु पर्यो त अहिले लिनुपर्ने खास गरी P4 हो त अरू अरू प्रब्लमहरू गर्दाखेरि। तर यहाँ के भनिरहेछ त एराइभल टाइम चाहिँ 1 मिली सेकेन्डमा चाहिँ यो आउँछ है भनेर भनिदिएको छ भने यहाँ एराइभल टाइम चाहिँ के भयो त 0 1 2 3 भनेपछि अर्डरमै लिनु पर्यो सबै।
यसमा चाहिँ बर्स्ट टाइमले केही पनि असर गरेन।
असर गरेन, असर गरेन। यही मात्रै प्रब्लम यस्तो खालको, नभए सबै सिम्पलै हुन्छ। खास गरी राउन्ड रबिनमा चाहिँ नन प्रिमिटिभ टाइप चाहिँ लगाएको हुँदैन क्या। अर्को छ सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट भन्ने चाहिँ, यो चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट हो, यो सबभन्दा धेरै इम्पोर्टेन्ट हो यो छ। पहिले सुरुमा सिम्पल यो हेरौँ, तिनवटा प्रोसेस भएको मात्रै एउटै छ, यो पनि त्यस्तै खालको छ। सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट भन्ने छ, यसमा तपाईँसित बर्स्ट टाइम दिएको छ 6 3 7 0 1 र 2 एराइभल टाइमहरू दिएको छ है। अब यसमा सबभन्दा सुरुमा चाहिँ कुन आएको छ त है, यहाँ सबभन्दा सुरुमा हाम्रो एराइभल टाइम P1 आएको छ होइन, तर कति आएको छ त P1 6 होइन, यहाँ कति आएको छ 6, बर्स्ट टाइम कति छ 6। अब लिनुपर्ने भनेको यहाँ चाहिँ तपाईँले कस्तो खालको हुन्छ भने यसको प्रब्लम भनेको तपाईँले मेन फोकस चाहिँ यो प्रोसेस 1 प्रोसेस 2 मा चाहिँ कति अकर हुन्छ, यसमा सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट भन्छ क्या, त्यही भएर यसलाई सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट भनेको चाहिँ P1 देखि P2 कति ट्राभल गरेको छ, अनि P2 देखि P3 कति ट्राभल गरेको छ, अनि त्यो ट्राभल गर्दाखेरि चाहिँ कन्सिडर के गर्नु पर्यो भने सबभन्दा सानो टाइम चाहिँ फेरि सुरुदेखि नै हेर्नुपर्ने हुन्छ। जस्तै मान्ले यहाँ एराइभल टाइम त P1 हो होइन, अनि P2 ले कति समय खर्च गर्छ त 1 मिली सेकेन्ड, तर 1 मिली सेकेन्डमा के गरेको छ उसले अर्को 3 मिली सेकेन्ड अकर गर्दैछ, यहाँ 3 मिली सेकेन्ड टाइम, अझै 2 सेकेन्ड कहाँ गयो त, यहाँ हो यो कन्फ्युजन हुने टाइपको क्वेसन हुन्छ है, याद गर्नु होला। तपाईँले यता कन्सिडर गर्दाखेरि होइन, नर्मल अरू कुनै प्रब्लम गर्दाखेरि चाहिँ हामीले यतातिर हेर्दैछौँ एराइभल टाइमतिर। एराइभल टाइममा हेरेर यसमा चाहिँ के गर्नु पर्यो भने ब्रस्ट टाइम शुद्धै प्यारलली एराइभल टाइम पनि हेर्नुपर्ने हुन्छ है, सँगै सँगै प्यारलली हेर्नुपर्ने हुन्छ, अनि मात्रै हुन्छ, नभए हुँदैन यसमा। अब यदि हामीले चाहिँ P3 लिनु पर्यो भने चाहिँ पहिले 2 मिली सेकेन्डमा त एकैचोटि हामी जान सक्दैनौँ। यसको लागि चाहिँ के गर्नु पर्यो त, पहिले सुरुमा त P1 जानु पर्यो अनि P2 जानु पर्यो, अनि मात्रै हामीले लिन सक्छौँ, नभए लिन सक्दैनौँ है। यसलाई कसरी गर्न,
सर भनेको यसमा चाहिँ अराइभल टाइम जोड्नु पर्यो सुरुमा।
एराइभल टाइमलाई चाहिँ जोड्ने होइन, कन्सिडर चाहिँ गर्नु पर्यो। म यहाँ गरिदिन्छु, यहाँ हेर्नु यसमा अलिक ट्रिकी क्वेसन टाइपको हुन्छ, अनि त्यही भएर यो एक्जाममा सोध्छ पनि, तर त्यस्तो खासै गाह्रो पनि छैन। अब यहाँ राम्ररी अब्जर्भ गर्दाखेरि हामीले के गर्छौँ भने एराइभल टाइम त हामी सिधै बुझ्छौँ, जिरोदेखि सुरु छ, जिरोदेखि सुरु छ भने त हामीले त सिधै के गर्न खोज्छौँ भने 6लाई राख्न कन्सिडर गर्न खोज्छौँ। तर यो चाहिँ के खालको हो भने सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट भन्छ क्या यसलाई। सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट भनेको चाहिँ के हो भने तपाईँले यो जिरोलाई जुन कन्सिडर गर्नुभएको छ एराइभल टाइम P1लाई म एक्जिक्युट गर्न सक्दिनँ, सर्टेस्ट रिमेनिङ भन्छ। रिमेनिङ कति छ त, त्यसको लागि चाहिँ 1 पनि छ, यहाँ 1 भित्र 1 पनि पसेको छ भने जिरोदेखि 1मा आउनु पर्यो नि त, अनि न यो P1लाई पुरै कम्प्लिटली एक्जिक्युट गर्नु पर्यो। तर बिचमा के गरेर P2 पनि आएर बस्दिन्छ क्या यसमा चाहिँ। त्यही भएर के गर्नु पर्यो भने यसमा चाहिँ यो यस्तो टाइपको क्वेसनमा सर्टेस्ट रिमेनिङ टाइम फर्स्टमा चाहिँ जिरोदेखि 1 जानको लागि पहिला जिरोदेखि 1लाई एक्जिक्युट गर्नु होला। जिरोदेखि 1लाई हेर्नु है, राम्ररी अब्जर्भ गर्नु है, जिरोदेखि 1लाई एक्जिक्युट गर्नु होला। 1देखि कसले सुरु गर्दैछ त, P2ले गर्दैछ, P2ले गर्दैछ। अब चाहिँ हामीले आरामले गर्न सक्छौँ। P2ले के गर्दैछ, खास गरी गर्नुपर्ने त जिरो कम्प्लिट गरेकै छैन हामीले, P1लाई त कम्प्लिट गर्नै पाएको छैनौँ। तर के भन्दैछ भने जिरोदेखि 1 मिली सेकेन्डमा म P2 execute गरिदिन्छु भन्छ यहाँ। अब P2 execute गर्ने बित्तिकै हामीले के गर्नु पर्यो त, P2ले चाहिँ कति खर्च गरिदिएको छ त, हो यहाँदेखि चाहिँ अनि अरू, अनि त्यहाँदेखि चाहिँ अरू सबै जस्ताको त्यस्तै। P2ले कति खर्च गर्दैछ, 3 मिली सेकेन्ड। 3 मिली सेकेन्ड छ भने यहाँ हेर्नु त P1 र P2मा सबभन्दा छोटो समय चाहिँ कसको हो त, P2को हो। त्यही भएर यसलाई हामी के गर्छौँ भने छोटो समय 3 भने 6मा त आरामले एक्जिक्युट गर्न सक्छौँ। त्यही भएर यहाँ चाहिँ फुल एक्जिक्युट गर्न सक्छौँ भने 3 + 1 4 यसरी लेखियो। बुझ्नुभयो? यो बुझ्यो? हेलो, यो बुझ्यो?
हजुर, यति त बुझ्यो सर।
अब यहाँ हेर्नु है, फेरि मैले भने फेरि सुरुदेखि नै हेर्नु होला। अब यहाँ रिमेनिङ टाइम त मसित कति छ त, 5 हो नि त, यो 6को ठाउँमा 5 आउँछ। अब राम्ररी अब्जर्भ गर्नु, 3 छ भने 3देखि 4 आइपुगिसक्यो। 4मा त कुन छ, 6 पनि पऱ्यो, 7 पनि पऱ्यो, परेन त यहाँ? ए 6 अरे, सरी 5, 5 पनि छ, 7 पनि छ, हो कि होइन? तर सबभन्दा छोटो समय चाहिँ कसको त, P1को हो कि होइन? हेर्नु त 5 छ, यो 7 छ, म त सक्दिनँ 7 एकैचोटि रन गर्न। पहिला म के गर्छु भने सुरुदेखि नै हेरेको P1 P2 P3, P2 त सकिसक्यो होइन, त्यही भएर यसलाई एक्सक्लुडिङ गऱ्यौँ। अब हामीसित कुन चाहिँ हुनुपर्ने त P3 हो नि त, यहाँ खास गरी त P3 हुनुपर्ने हो। तर हामीले के गर्यौँ भने कन्सिडर दुइटै हेऱ्यौँ, जिरोदेखि नै हेर्नु पऱ्यो नि त। मैले जिरोदेखि हेर्दाखेरि चाहिँ 5 र 7 देख्यौँ। सबभन्दा छोटो समय चाहिँ कसको त, सबभन्दा छोटो समय चाहिँ P1 को रहेछ। त्यही भएर के गरेँ, P1 लिएँ मैले। P1 कति, 5 आरामले एक्जिक्युट गर्न सक्छु, 7 भन्दा त कमै छ। भनेपछि कति हुने भयो त, 5 4 9, 9 हुने भयो। अब उब्रेको कुन छ त, आरामले हामीले P3 गर्न सक्छौँ, आरामले P3 गर्न सक्छु। भनेपछि 7 छ, 9 + 7 16 7 7 14 15 16 16 0 1 4 9 16। बुझ्नुभयो? हेलो, यो बुझ्नु
हजुर, बुझेको छु सर।
अलिक कन्फ्युज भयो सर।
ला, दुईजनाले बोल्नुभयो, एकजनाले भन्नु त।
म चाहिँ अलिकति कन्फ्युज भएँ।
ल म फेरि गरिदिन्छु, यहाँ केही छैन कन्फ्युज, आरामले हेर्नु मात्र, सकिहाल्छ हामी। ल एराइभल टाइम कति छ त? 0। यो shortest remaining time first, shortest कसको रिमेनिङ छ, सर्टेस्ट कसको रिमेनिङ छ पत्ता लगाउने, अनि त्यो टाइमलाई चाहिँ फर्स्टमा राख्नु पर्यो, त्यो टाइमलाई चाहिँ फर्स्टमा राख्नु पर्यो। यसरी याद गर्नु होला। सर्टेस्ट रिमेनिङ कसको छ त्यसको टाइमलाई हेर्ने अनि अगाडि ल्याएर राख्ने भनेको सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट। धेरै सजिलो छ। सर्टेस्ट रिमेनिङ भनेको सबभन्दा कम टाइम कसको छ त्यसलाई टाइमलाई हेर्ने अनि त्यसलाई अगाडि ल्याएर राख्ने भनेको। यहाँ हेर्ने, 0 भन्ने बित्तिकै एराइभल टाइम कसको हो त? P1 हो, आरामले गर्न सक्नुहुन्छ। तर सर्टेस्ट रिमेनिङ टाइम फर्स्टले के भन्दैछ भने 0 देखि 1 मिली सेकेन्ड जाँदाखेरि म एक्जिक्युट गरिदिन्छु भन्छ। 1 मिली सेकेन्डमा त P2 आएर बस्दिन्छ, P2 आएर बस्दिन्छ। त्यही भएर के हुन्छ भने P1 चाहिँ कति एक्जिक्युट गर्न पाएँ त मैले? 1 मात्रै पाएँ, मैले सबै पाइनँ, खालि 0 to 1 जानको लागि 1 मात्रै पाएँ। त्यही भएर यो के भइदिन्छ, 6को ठाउँमा 5 भइदिन्छ। बुझ्नुभयो? यहाँसम्म बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
अब यहाँ हेर्नु है, यहाँदेखि जाँदाखेरि चाहिँ P1 मिली सेकेन्डमा P2 execute गर्नुभयो। P2 त आरामले गर्न सक्छ अरे, किन गर्न सक्छ भने हाम्रो सुरुदेखि नै हेर्नुपर्ने P1 र P2 हेर्ने हो पहिला। P1 को त म गर्नै सक्दिनँ किनकि 5 छ। सर्टेस्ट रिमेनिङ टाइम चाहिँ कसको हो त? फर्स्ट P2 को रहेछ, 3 मात्र रहेछ भनेपछि मैले 3 पुरै कम्प्लिटली एक्जिक्युट गर्न सक्छु। म 1 र 2, प्रोसेस 1 र प्रोसेस 2 हेरेको। यदि यो चाहिँ प्रोसेस 1 चाहिँ यदि 2 भएको भए नि हामीले P1 नै लिनु पर्थ्यो, हामीले P1 नै लिनु पर्थ्यो। तर यहाँ P5 छ, के गर्नु पर्यो? P5 भनेपछि हामीले आरामले एक्जिक्युट गर्न सक्छौँ भने 3 भनेपछि 3 + 1 4। अब हामीले यो P2 त पुरै कम्प्लिटली एक्जिक्युट गऱ्यौँ भने यो हामीले एक्सक्लुड गरिदिन्छौँ। अब हामीले के गर्ने, P4 मा जानु, P4 मा आइपुगिसक्यौँ। P4 मा चाहिँ के छ त? अर्को रिमेनिङ सर्टेस्ट रिमेनिङ के छ त? एउटा P1 छ, अर्को P3 छ। भनेपछि हामीले एक्जिक्युट गर्नुपर्ने कुन हो त? खास गरी P3 हो कि होइन? यसो कमन सेन्स हेर्नु त, P3 गर्नुपर्ने हो कि होइन?
हो सर।
तर P3 मा आउनको लागि हामीले आउनको लागि के गर्नु पर्यो त? पहिला सुरुमा त सर्टेस्ट रिमेनिङ कसको छ त? म त P1 त अझै छु, म 5 रहेछ। अब हामी चेक गर्छौँ कसलाई? 1 र P1 र P3 लाई चेक गर्छौँ। सबभन्दा छोटो डिस्टेन्स कसको छ त? P1 को। भनेपछि त्यही भएर यसलाई कन्सिडर गर्छौँ P1। P1 कति छ त? 5, 5 र 7 छ। अनि सबभन्दा 7 त आरामले एक्जिक्युट गर्न सक्छौँ, 7 गर्न सक्दैन, धेरै हुन्छ। भनेपछि 5 + 4 9। अब उब्रिएको कुन छ त? 7। 7 त हामीले आरामले गर्न सक्छौँ P3। अनि 7 + 9 16। यसरी लेखेको हो, बुझ्नुभयो? Shortest remaining time first.
Sir, जस्तै नि त्यो अराइभल टाइम चाहिँ त्यसलाई नै कन्सटेन्ट मानेर P3 चाहिँ 1 ms थियो भने।
P3 चाहिँ कति थियो अरे
1 ms।
यहाँ बरस टाइममा?
हजुर।
ल म यो पनि गरिदिन्छु।
अब यहाँ हेरौँ है, हामीले फेरि हेरौँ, हामीलाई एराइभल टाइम 0 दिएको छ, P1 दिएको छ। अब यहाँ राम्ररी बुझ्नु पर्यो, सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट यसरी नै लेख्नु होला, म जस्तो ठ्याक्कै एक्जाममा सजिलो हुन्छ क्या। सर्टेस्ट रिमेनिङलाई अब सँगै राख्नु होला, टाइमलाई बेग्लै राख्नु होला, फर्स्टलाई पछाडि राख्नु। सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट भनेको के अरे, सर्टेस्ट रिमेनिङ जसको टाइम छ त्यसलाई चाहिँ अगाडि ल्याएर राख भनेको फर्स्ट भनेको। अब हेरौँ है, अब P1 को सर्टेस्ट रिमेनिङ टाइम भनेको सर्टेस्ट रिमेनिङ टाइम P1 देखि P2 जानुपर्ने, किनकि 1 मिली सेकेन्डमा चाहिँ हाम्रो P2 execute गरिदिन्छ अरे। भनेपछि मैले के गर्न पाएँ त, एक मात्रै एक्जिक्युट गर्न पाएँ P1, त्यहाँदेखि म P2 मा पुगिसक्छु अरे, P2 मा सारिहाल्ने। अब P2 ले चाहिँ कति खर्च गर्न सक्छ त, P2 ले गर्दाखेरि कन्सिडर गर्दाखेरि P1 र P2 मात्रै छ मसित स्टेकमा। P1 र P2 सबभन्दा छोटो समय कसको, यो त 5 हुने भयो। छोटो समय कसको, 5 कि 3 भने 3 छोटो समय हो। 3 भनेपछि पुरा गर्न सक्छु, किन गर्न सक्छु भने 5 हो म्याक्सिमम, भनेपछि त म 3 त छिटो एक्जिक्युट गर्न सक्छु। त्यही भएर के गर्छु, 3 + 1 4 कन्सिडर गर, 3 + 1 4 हुन्छ, 4 राखेँ। अब उब्रेको कुन कुन छ त मसित, यो P2 त सकियो। अब उब्रेको मसित P1 र P3 छ, जानुपर्ने कुन हो त, P3 जानुपर्ने हो। P3 जानको लागि के गरौँ त, यहाँ हेर्नु त, P3 जानको लागि पहिलो सुरुमा त सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट जानु पर्यो। सर्टेस्ट रिमेनिङ कुन कुन छ त, P1 र P3 छ। अब कुन जानु पर्यो त मैले, अब एकैचोटि P5 लिन सक्दिनँ म। किन लिन सक्दिनँ, किनकि P1 को P3 को त 1 मिली सेकेन्ड मात्र रहेछ। 1 मिली सेकेन्ड छ भने यहाँ पनि राम्ररी अब्जर्भ गर्नु हो भने 2 मिली सेकेन्ड भने चाँडै एक्जिक्युट गर्नुपर्ने रहेछ। भनेपछि यो 1 मिली सेकेन्ड चाहिँ के आउने भयो त, छोटो बेला हो भने P3 आउने भयो। P3 कति खर्च गर्न सक्छु म, 1 मिली मात्रै रहेछ भनेपछि 5। अर्को उब्रेको कुन छ त, P1। P1 भनेपछि 5 रहेछ, यो त पुरै गर्न सक्छु म, कोही पनि छैन मसित अरू, भनेपछि 5लाई 5 + 5 10 यसरी हुन्छ।
सर।
हजुर।
यो जस्तै तपाईँले सुरुमा P1 आयो नि होइन?
हजुर।
यो P1 आउँदाखेरि जस्तै एराइभल टाइम यसको 0 भएकोले गर्दा यो फर्स्टमा आयो होइन सर?
हजुर।
अनि त्यस पछाडि 1 मिली सेकेन्ड पछाडि त P2 process आयो। P2 प्रोसेस आउँदाखेरि उसको बर्स्ट टाइम त 3 मिली सेकेन्ड हो नि।
हजुर। हजुर।
अनि त्यस पछाडि जस्तै त्यसको पनि 1 मिली सेकेन्ड पछाडि त P3 process आयो। P3 process आइसकेको छ नि त सर, एक्जिक्युसनको लागि रेडी स्टेटमा छ भने त जस्तै P2 को 1 एक्जिक्युट हुँदाखेरि त P2 अझै 2 मिली सेकेन्ड बाँकी हुनुपर्ने हो र P3 आउनुपर्ने।
हो, ठिकै भन्नुभएको, त्यो हुनुपर्ने हो कि, तर के छ भने कन्सिडर गर्दाखेरि चाहिँ हामीले यो P3 मा जान पाइँदैन एकैचोटि क्या। हामीले के गर्छौँ भने यो दुईटा मध्येमा P3 त क्युमै हुँदैन नि त। यहाँ अगाडि हेर्नु त, राम्ररी हेर्दाखेरि अब यहाँ राम्ररी हेर्नु है, म अघि त्यही भएर कन्फ्युजन हुन्छ भनेर। अब यहाँ हामीले हाम्रो स्ट्याकमा हेरौँ है के के छ पहिला, अनि थाहा पाइहाल्नुहुन्छ P3 किन लिन भनेर। मैले यहाँ सब जिरोमा छ भने 0 मिली सेकेन्डमा P1 आउने भयो, हामीलाई थाहा भइहाल्यो। यसले कति खर्च गर्छ अरे, यो सर्टेस्ट रिमेनिङ टाइम फर्स्टमा चाहिँ के भन्छ अरे, सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट चाहिँ आउँदाखेरि जहिले पनि यतातिर चाहिँ हेर्ने हो पहिला, अनि मात्र अर्कोतिर। यो जुनसुकै प्रब्लम गर्दाखेरि यसरी नै हेर्नु। अहिले हामी पछि फेरि अर्को केसवाला पनि गर्छौँ तपाईँहरूले भन्नेवाला। अब यहाँ के गर्यो भने 0देखि 1मा जाँदाखेरि चाहिँ 1 मात्रै एक्जिक्युट गर्ने भयो। अब को आउने भयो त, 1मा त P2 आउने भयो। अब हेर्नु त P2 आउने भएपछि मसित स्ट्याकमा P1 र P2 मात्रै हेर्ने भयो। यहाँ हेर्नु P1 र P2, अब P3 नै लिइनँ क्या मैले, त्यही भएर अगाडि यहाँ हेर्नु त P3 नै आएको छैन नि त, P3 त आएकै छैन। अब के गर्यो भने मैले पहिला यो दुईटा, यो त P1 भनेको त 5 भइहाल्यो भने P1 र P2 लाई मात्रै कन्सिडर गर्दैछु म अहिले, राम्ररी अब्जर्भ गर्नु। P1 र P2 लाई मात्रै कन्सिडर गर्दाखेरि मसित सर्टेस्ट रिमेनिङ भनेको चाहिँ को छ त, P2 छ। म त P2 ले छिटो एक्जिक्युट गरिदिन्छु भन्दैछ, 3 मिली सेकेन्डमै गरिदिन्छु।
तर P1ले चाहिँ 5 मिली सेकेन्ड भन्दैछ, 5 मिली सेकेन्ड त धेरै टाढा भयो। त्यही भएर के गर्छु भने 5 मिली सेकेन्ड त अकुपाई गर्न सक्छ यो 3ले, त्यही भएर म यहाँ के गरिदिन्छु भने 3 मिली सेकेन्ड मात्रै एक्जिक्युट गरिदिन्छु। हेर्नुभयो P3 किन लिन। अब हेर्नु, अब यदि यसमा चाहिँ P5 को ठाउँमा चाहिँ यदि 2 भएको भए चाहिँ अब म के गर्थेँ भने P1ले चाहिँ एक्जिक्युट गर्नु पर्थ्यो क्या मैले, 2 भएको भए, त्यही भएर बुझ्नुभयो।
बुझ्यो सर, बुझ्यो।
ल अझै एउटा टाइप गरौँ कि एउटै प्रब्लममा अल्झियो भने गेजेङ गुजुङ हुन्छ कि, ठ्याक्क त्यस्तै खालको अर्को पनि छ यहाँ मसित। अब यहाँ राम्ररी हेर्नु त, हामीले यहाँ हेर्दाखेरि चाहिँ के के छ त, burst time, arrival टाइमहरू कस्तो खालको छ। Burst time 8 4 9 5, अनि एराइभल टाइम चाहिँ कति मजाले सिक्वेन्समै अर्डरमै हालिदिएको छ। अब यसमा कन्सिडर गर्दाखेरि चाहिँ कसरी गर्ने हो त? ल अघिकै कन्सेप्ट लगाएर मलाई यहाँ भन्नु त के के गर्न सकिन्छ, तपाईँहरूको कन्सेप्टमा के के बुझ्यो भनेर। अब कुन लिनु पर्यो मैले भन्नु त?
P1 लिनु पर्यो
P1 लिनु पर्यो होइन? यो त आरामले थाहा पाइहाल्नु भयो, कसरी थाहा पाउनु भयो
सर। अराइभल टाइम हेरेर अनि अब क्यु 0 1 2 3 सिरियली दिएको छ नि त अराइभल टाइम।
होइन? भनेपछि मैले यहाँ के गर्नु पर्यो, P1 लिनु पर्यो। P1ले चाहिँ कति खर्च गर्न सक्छ त? अब भन्नु त मलाई कसले भन्छ?
1 खर्च गर्न सक्यो।
हजुर, कति गर्न सक्छ? 1 गर्न सक्छ। कसरी थाहा पाउनु भयो?
किनभने त्यो दुईटा प्रोसेसमा नि P2 को त्यो बर्स्ट टाइम थोर छ नि त P1
burst time थोरै छ, तर अर्को चाहिँ कुन हुने भयो त? 1 लिइसकेपछि चाहिँ अर्को चाहिँ यतातिर के आउने भयो?
P2 आउने
P2 आउने भयो। भनेपछि P2ले चाहिँ कति खर्च गर्न सक्छ त यहाँ? कसले भन्न सक्छ? भनेपछि 1 खर्च गर्यो भने यो कति भयो त? P1 भनेको 7 मात्रै हुने भयो। अब कन्सिडर गर्दाखेरि P1 र P2लाई गर्नु पर्यो, हो कि होइन?
हो।
सर P2 पुरै एक्जिक्युट हुन्छ होला।
P1 र P2 मात्रै छ। हजुर
P2 पुरै एक्जिक्युट हुन्छ होइन सर? अब
हो, P2 कति एक्जिक्युट हुन्छ त? पुरै एक्जिक्युट हुने भयो। किन कसरी थाहा पाउनु भयो? किनकि P1 7 छ, P2 4 छ। भनेपछि 4 र 7 मा सबभन्दा सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट भन्ने त 4 हो, सर्टेस्टवाला पहिले एक्जिक्युट गर्नु पर्यो। यो भनेपछि कति आउने भयो? 1 + 4 5 हो कि होइन भन्नु त? हो। अब के हुने भयो कसले भन्छ मलाई भन्नु
अब फेरि P1 नै हुन्छ।
है? यो चाहिँ यो त काटियो होइन, यो त काटियो नि त।
हजुर।
अब यो काटिसकेपछि अब यहाँदेखि चाहिँ अगाडि बढ्ने कसको हुन्छ त? यहाँदेखि चाहिँ
तर अब त पी
सर अब सर्टेस्ट भनेको सर बर्स्ट टाइम सबैभन्दा थोर भनेको P4 को छ सर। अब P4 execute हुन्छ सर, किनभने सबै एराइभ भइसकेको छ।
हजुर हो। अब यो अब राम्ररी अब्जर्भ गर्नुभयो भने यो त 7 छ, अर्को हुनुपर्ने त खास गरी P3 हो, P3 हुनुपर्ने हो। तर अझै राम्ररी अब्जर्भ गर्नुभयो भने यता P4 को त सबभन्दा सानो समय छ, भनेपछि P1, P3 र P5 remaining छ। भनेपछि यहाँ के हुने भयो? सर्टेस्ट रिमेनिङ चाहिँ को हुने भयो? P4। P4 कति जम्मै एक्जिक्युट गर्न सक्छ? सक्छ कि सक्दैन?
सक्छ सक्छ।
सक्छ। कसरी सक्छ भने हामीले माथिदेखि नै हेर्नु पर्यो है, फेरि माथिदेखि नै हेर्नु होला। 7 छ, यहाँ 9 छ भने 5 त आरामले आँट्ने भयो। भनेपछि यहाँ के भयो? 5 + 5 10। अर्को यहाँदेखि को हुने भयो भने P4 पनि सकियो। अर्को कुन हुन सम्भावना हुन सक्छ? Shortest remaining time
P1, P1।
P1 हुने भयो। P1ले कति खर्च गर्न सक्छ? जम्मै गर्न सक्छ कि सक्दैन चेक गर्नु होला फेरि माथिदेखि नै। P1 P3 उब्रिएको छ भने यो 7 छ, यो 9 छ, दुइटैलाई कम्पेयर गर्ने। 7 छ, यो 9 छ भनेपछि 7ले आरामले गर्न सक्छ। भनेपछि 7 भनेपछि 17 हो। अब त्यहाँदेखि उब्रिएको हामीसित के छ? P3। P3 भनेको 9, 9 भनेको 7 9 9 7 9 7 14 7 8 9 2 भनेपछि 4 5 6 26 भयो। यो भयो। म एकचोटि भेरिफाई गर्छु है, यो राइट छ कि रङ छ। ल ठिकै छ। P1 को 0 देखि 1, P2 को 1 देखि 5, P4 को 5 देखि 10, P1 को 10 देखि 17, P3 को 17 बाट 26। बुझ्नुभयो यो कसरी गर्यो? हेलो, बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
बुझ्यो सर।
है, यहाँ अलिकति प्र्याक्टिस चाहिँ गर्नुपर्छ है यसमा, नभए अलिकति कन्फ्युजन बनाउने खालको। त्यही भएर मैले अघि भने धेरै धेरै इम्पोर्टेन्ट छ यो, धेरै धेरै इम्पोर्टेन्ट छ यो। ल यो रेफरेन्सहरू पनि छ, अब त्यहाँदेखि तपाईँहरूले आफै गरिहाल्नुहुन्छ होइन। कम्प्लिसन टाइम भनेको सबभन्दा अन्तिमको हेर्ने हो। P1 को कति छ? 17। P1 को हेर्नु त 17, P2 को 5 अन्तिमवाला, P3 को 26, P4 को 10। अनि टर्न एराउन्ड टाइम भनेको त हामीले के गर्नु पर्यो, यो कम्प्लिसन टाइम प्लस तपाईँहरूले कोसित जोड्न सक्नु, एराइभल टाइमसित जोडिदिँदा हो, माइनस एराइभल टाइमसित गरिदिँदा हुन्छ। एराइभल टाइमसित गरिदिनु होला। अनि वेटिङ टाइम त आरामले निकाल्न सक्नुहुन्छ तपाईँहरूले। वेटिङ टाइम भनेको जुन चाहिँ टर्न एराउन्ड टाइमबाट पनि निक्लिन्छ हौ, यो टर्न एराउन्ड टाइम माइनस यो ब्रस टाइमसित गर्दा हुन्छ होला। त्यसरी गरेर निकाल्न सक्नुहुन्छ यो है। भएन भने भन्नु, म गरिदिउँला। ल त्यो अगाडिको गरे जस्तो यति हो न्युमेरिकल, सक्नुहुन्छ नि होइन? हामीले फर्स्ट कम फर्स्ट सर्भ, त्यहाँदेखि सर्टेस्ट जब फर्स्ट, त्यहाँदेखि priority base scheduling, round robin, अनि त्यहाँदेखि सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट। यति छ। हामी यो नेक्स्ट आज यति गरौँ है।
आज।